दर्शकवृन्द नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ सन्देश टिभी। दर्शकवृन्द, पछिल्लो समयमा ह्रस्व दीर्घ र पूर्णबहादुरको सारङ्गी, तेल भिसार लगायत 12 गाउँ चारवटा चलचित्रले नेपालको विभिन्न फिल्म हल सिनेमामा धेरैभन्दा धेरै चर्चा बटुल्न र धेरैभन्दा धेरै नेपालको पुरै नागरिकलाई रुवाउन सफल भएका थिए भने चारवटा चलचित्रले। र अब पल शाहको मायाबी चलचित्रले पनि धेरैभन्दा तहल्का र धेरैभन्दा धेरै चर्चा बटुल्ला भन्ने हामी सबैलाई लागिरहेको छ। पल शाहको मायाबी चलचित्र कहिले र कुन महिना कुन डेटमा आउने भएको छ त यो यही भिडियो मार्फत तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरी साथ दिनुहोला। यदि तपाईहरू हाम्रो सन्देश टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सन्देश टिभी च्यानललाई पनि सब्सक्राइब गरी बेल आइकन घन्टी भने अवश्य थिचिदिनुहोला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै रिलेटेड जानकारीहरू तपाईँको मोबाइल सेटहरूमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शकवृन्द, अब कुरा गरौँ पल शाहको मायाबी चलचित्रको बारेमा। दर्शकवृन्द, पल शाहको मायाबी चलचित्रको रेकर्ड सुटिङ कार्य भने सम्पन्न भइसकेको छ भन्ने हामीले जानकारी पाएका छौँ र आउँदो यही यो फागुनको महिना 18 गतेलाई नेपालको विभिन्न फिल्म हल सिनेमामा सार्वजनिक गरिने भएको छ भन्ने हामीले जानकारी पाएका छौँ। र दर्शकवृन्द, अब तपाईहरूले पल शाहको मायाबी चलचित्रलाई पनि यही आउँदो फागुनको 18 गतेदेखि नेपालको विभिन्न फिल्म हल सिनेमामा गएर हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, मायाबी चलचित्रको बारेमा तपाईहरूलाई कस्तो लाग्छ, कतिको हिट होला र कतिको धमाका मचाउला भन्ने लागिरहेको छ, कस्तो लाग्छ त्यस्तै हाम्रो कमेन्ट बक्सको तलतिर आफ्नो आफ्नो सुझाव सल्लाह भने छुट्टै छुट्टै व्यक्त गर्नुहोला। दर्शकवृन्द, मायाबी चलचित्रले धेरैभन्दा धेरै चर्चा बटुल्ला भन्ने सबैलाई लागिरहेको छ। हामी सबैको धेरैभन्दा धेरै पर्खेर बसिरहेको चलचित्र छ अहिलेको समयमा मायाबी। मायाबी चलचित्रले पनि अब नेपालमा धेरैभन्दा धेरै चर्चा बटुल्न र धेरैभन्दा धेरै धमाका मचाउला भन्ने हामी सबैलाई लागिरहेको छ। दर्शकवृन्द, मायाबी चलचित्र भने अब इतिहासकै चलचित्र आउने भएको छ। नेपालको विभिन्न फिल्म हल सिनेमा ठ्याक्कै फागुनको 18 गते लाग्ने भएकोले हामी सबैले पर्खेर बसिरहेका छौँ र यो चलचित्र आइसकेपछि कतिको हिट हुन्छ, कतिको यो चलचित्रले कथानक चलचित्र बन्छ भन्ने कुरा अब फागुनको 18 गतेदेखि हामी सबैले थाहा हुने भएको छ। दर्शकवृन्द, आजलाई भने यति नै छोटो जानकारी।